प्रधानमन्त्रीको हैसियतमा बोल्दा उहाँले भन्नुभयो, एमालेका विरुद्ध एमालेलाई कसरी सकिन्छ विस्थापित गर्ने, कसरी सकिन्छ त्यसलाई खुइल्याउने, कसरी सकिन्छ त्यसको अपमान गर्ने, कसरी सकिन्छ त्यसका विरुद्ध भ्रम फिजाउने, जे जे गर्न सकिन्छ गर। र उहाँहरूसँग अरू बाटो छैन, चरित्र हत्या गर्ने बाटो उहाँहरूका सञ्चार माध्यममा। सभ्यताको कुनै सीमा छैन, असभ्यता, निकृष्टता त्यहाँ पुग्यो। माओवादीले गर्ने राजनीति भनेको सभ्यताको पालना नगर्ने, सभ्यतासम्मको ख्याल नगर्ने, असभ्य व्यवहार देखाउने र जसरी होस् एमालेलाई बदनाम गर्ने। उहाँहरूको अभियान चलाउनका निम्ति कार्यकर्तालाई तल त उहाँहरूको पार्टी छैन, अब केन्द्र मात्रै बाँकी हो, तर 4000को केन्द्र कसरी पुगे 4000 मान्छे माओवादीमा अचम्म लागिरहेको छ। मैले माओवादीमा जो हुन्छ सबै केन्द्रमा हुन्छ, मैले केन्द्रभन्दा तलको मान्छे भेटेको छु। माओवादीमा सबै केन्द्र, म माओवादी केन्द्रमा छु, केन्द्रभन्दा तल। खै हामी त्योभन्दा मान्छे सबै केन्द्रमा मात्रै छ, अरू कहीँ छैन। काङ्ग्रेस माओवादी सबै मिल्दाखेरि पनि गियर फसेको देख्नु भएन, चलाउन सक्दैनन् कसैले भन्ने त देखिसक्यो। तर यसको अर्थ एमाले सरकारमा जानका लागि फेरि यिनीहरूभित्र नै खेल तमासा गर्ने पक्षको छैन, जनताको अभिमतका साथ एमाले सरकार। तसर्थ म साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू एउटा दह्रो आत्मविश्वास भएको, महान उद्देश्य भएको।